नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिम्सिना गोर्खे प्रतिभाको खोजीमा दर दर हिँडेको आफूहरूलाई सबैलाई थाहा छ। म विश्वनाथ जिल्लाको गमिरी सांस्कृतिक स्थल साहित्यको मधुचक्र गमिरीमा छु।
एउटा विशेष
यहाँ विभिन्न विधामा कलम चाल्ने साहित्यकारहरू हुनुहुन्छ, पण्डित प्रवरहरू हुनुहुन्छ। बहुत पुरानो ठाउँ पनि हो, बहुत आशा लाग्दो, बहुत भरोसामन्द एउटा गाउँ हो।
एउटा
त्यहाँ हाम्रै नेपाली भाषी गोर्खे एक पण्डित प्रवरले यसपालि महेन्द्र कन्दली सम्मान प्राप्त गर्नुभएको छ र म उहाँको गृह प्राङ्गणमा छु। उहाँ त जानिहाल्नु भएको छ, असमको सबैले जान्दछन्, नर्थ इस्टका पनि जान्दछन्। उहाँ हुनुहुन्छ तुलसीराम उपाध्याय तिम्सिना। तिम्सिना नमस्कार छ तपाईँलाई।
नमस्कार। नमस्कार।
यहाँ हुनुहुन्छ मेरो छेउमा तुलसीराम उपाध्याय तिम्सिना। उहाँ महेन्द्र कन्दली असम यो संस्कृत भारतीबाट पहिलो नेपाली भाषी गोर्खे सन्तान पहिलो प्रापक हुनुहुन्छ। तपाईँलाई यो सम्मानका लागि दिग्दर्शन असमबाट अभिवादन र शुभेच्छा छ।
नमस्कार सर।
यहाँ हुनुहुन्छ।
राकाचन्द्र संस्कृत विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ एक्जिस्टिङ, र दिग्दर्शन असमले उहाँको एउटा सानो छोटो साक्षात्कार पनि लिइसकेको छ। तापनि आज विशेष रूपले उहाँको साक्षात्कार लिन हामी आएका छौँ। तपाईँलाई यो महेन्द्र कन्दली असमको पण्डित प्रवर, हामीहरूको असमिया साहित्यका जनकै भन्नुपर्छ, महेन्द्र कन्दली सम्मान पाएकोमा तपाईँलाई कस्तो लागेको छ? यस विषयमा तपाईँ के भन्नु?
नमस्कार। यो महेन्द्र कन्दली सम्मान मलाई दिए। अब सम्मान प्राप्त गरेर बहुत खुसी हुने व्यक्तिहरूमा म हुइनँ, किनभने मैले कुनै पनि काम कुनै सम्मानका लागि गरेको हुन्न। म विभिन्न समयमा विभिन्न कार्यहरू गर्दै जान्छु आफ्नै तरिकाले। आफ्नै तरिकाले गर्दै जाँदाखेरि ती कार्यहरूबाट प्रभावित भएर यदि कुनै संस्था सङ्गठनहरूले मलाई कुनै सम्मान दिन्छन् भने तिनीहरूका प्रति म कृतज्ञ त हुन्छु, कृतज्ञता व्यक्त गर्दछु। तर त्यसद्वारा म बहु आत्मविभोर भएर प्रफुल्लित हुनेपट्टि चाहिँ जान्न, किनभने अध्यात्ममा एउटा कुरो भनेको छ, व्यक्ति सम्मान पाएर अत्यन्त खुसी हुने व्यक्तिलाई एक दिन बेखुसी हुने पनि समय आउन सक्दछ। त्यसकारणले तिनीहरूले सम्मानको चाहना पनि नगरोस् र अपमानबाट डर पनि नगरोस्।
व्यक्ति अध्यात्ममा
केवल उसको कार्य त आफ्ना इष्टदेवलाई प्रसन्न पारेर इष्टदेवले दिएका निर्देशहरू पालन गर्दै जाने मात्र उसको कर्तव्य हुन जान्छ। र म आफ्नै इष्टदेवलाई कार्यहरू गर्दै जान्छु।
सन्तुष्ट
ती कार्यहरूद्वारा समाज यदि प्रसन्न भएर केही दिन्छ भने त्यसलाई इष्टदेवको प्रसाद सम्झेर त्यसलाई सहर्ष ग्रहण गर्दछु। म त्यति मात्रै मान्दछु। समाजले मलाई बहुत ठुलो सम्मान र प्रतिष्ठा दियो भनेर बहुत आप्लावित हुनपट्टि चाहिँ म जान्न।
बहुत राम्रो, किनभने भनाइ पनि छ, सुख र दुःखले तिमीलाई गतिरोध गरेन भने तिम्रो गन्तव्य स्थानमा तिमी पुग्दछौ। किनभने कुनै एउटा के प्राप्ति भएर मलाई विभोर भइयो वा कुनै दुःखमा पनि अधीर भइयो भने मान्छेको गतिरोध हुन्छ, परवर्ती केही गर्न पनि सक्दैन। र सुखले र दुःखले मान्छेलाई रोकेन भने मान्छे गन्तव्य स्थानमा पुग्ने सम्भावना छ। बहुत राम्रो। यो महेन्द्र कन्दली सम्मान के हो? कस्ता कस्ता योग्य पुरुषहरूले यो पाइन्छ र के केले तपाईँलाई सम्मान गरे, कस्तो के अलिकति भनिदिनु।
महेन्द्र कन्दली सम्मानको जब घोषणा भयो, घोषणा भए पछाडि अध्यक्ष र सङ्गठन मन्त्रीसँग वार्तालाप गरेको थिएँ।
मैले
वार्तालाप गर्दाखेरि उहाँहरूले भन्नुभयो, महेन्द्र कन्दली हाम्रा असमका महापुरुषहरूमा जो प्रधान महापुरुष शङ्करदेव हुनुहुन्छ, शङ्करदेवलाई शिक्षा दिने महेन्द्र कन्दली गुरुलाई टोल भनिन्थ्यो।
विद्यालयहरू हुनुहुन्छ।
महेन्द्र कन्दलीका टोलमा शङ्करदेवजी अध्ययन गर्नुभएको थियो। र जो व्यक्ति अध्यात्ममा पूर्ण निष्ठा राख्दछ, जो व्यक्ति अध्ययन अध्यापनमा पूर्ण रूपमा संलग्न हुन्छ, अलिकति पनि आफ्नो कर्तव्यमा विचलित हुँदैन। अरू जो व्यक्ति समाजका विभिन्न कार्यहरूमा उत्तिकै सहयोगी बनेर समाजका साथसाथमा चल्न सकेको हुन्छ, त्यस्ता व्यक्तिलाई मात्रै यो सम्मान प्रदान गरिएको हुन्छ। र यसपालि पनि विभिन्न व्यक्तिहरूको नाम आएको हो, तर सबै प्रकारका कार्यावलीहरू हेर्दै जाँदाखेरि यस सम्मानको उपयुक्त व्यक्ति हजुरै ठहरिनु भएको हुनाले गर्दाखेरि हजुरलाई यो सम्मान प्रदान गरिएको भनेर उहाँहरूका मुखबाट मैले सुन्न पाएको हुँ।
राम्रो, तपाईँ योग्य सदस्य पूज्यते राजा विद्वान सर्वत्र पूज्य, विद्वान सर्वत्रै पुजिन्छ। एउटा राजनैतिक अधिकार लिएर बसेको मानिस आफ्नो ठाउँमा हुन सक्छ, विद्वान जहीँ पनि। र तपाईँले यो विशेष गरेर नर्थ इस्टका नेपाली भाषी गोर्खे सपुतले तपाईँले यस्तो खालको सम्मान पहिलो पटक हाम्रो समाजमा ल्याएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मैले सुनेको मुताबिक यो महेन्द्र कन्दली सम्मानमा एउटा सम्वर्धना पत्र, प्रशस्ति पत्र, स्वाल हुन्छ, त्यसको एउटा स्मृति चिन्ह हुन्छ, नगद पनि अलिकति कति 25,000 रुपियाँ हुन्छ भन्ने हामीले सुनेका छौँ। निश्चय हो। र सबसे ठुलो कुरो हाम्रो मुकुट हामीलाई तपाईँले एउटा सम्मान ल्याइदिनु भयो हाम्रो गोर्खे जन्ममा, तपाईँलाई बहुत बहुत धन्यवाद। र अब कस्तो के छ भने मानिसलाई सम्मानले हौसला बढाउँछ। केही गर्दै गरेको मानिसलाई कसैले यदि प्रशंसा गर्यो भने, सम्मान गर्यो भने हौसला बढाउँछ। र तपाईँलाई पनि निश्चय नै यो सम्मानले हौसला बढाएको छ। तपाईँले बाँकी जीवनमा के गर्ने विचार गर्नुभएको छ त?
अवश्य नै यो संस्कृत भारतीद्वारा आयोजित भएको जुन यो शङ्करदेव कलाक्षेत्रमा जति बेला मलाई बोल्न दिइएको थियो त्यति बेला मैले भनेको थिएँ, यो संस्कृत भारतीले दिएको पुरस्कारले मलाई आनन्दित पार्नु त होइन, तर बोझा एउटा बोकायो। किनभने मैले के कति गरेको थिएँ गरेको थिइनँ संस्कृतका निम्ति त्यो म जान्दिनँ, तर गरेको थिइनँ भने पनि अब गर्नुपर्ने स्थितिमा म पुगेँ। किनभने समाजले जब मलाई यत्रो ठुलो सम्मान दियो भने मैले चुप्प लागेर त्यसै बसेर त्यो सम्मानलाई पचाउनु उपयुक्त हुँदैन। र अब म कटिबद्ध भएर संस्कृतका निम्ति, अध्यात्मका लागि र जे जे कुराहरू देखेर उहाँहरूले मलाई सम्मानित गर्नुभएको थियो ती ती कुराहरू म अघिभन्दा अधिक रूपमा मैले गर्नुपर्ने स्थिति आइरहेको छ र म अवश्य त्यसका निम्ति पाइला चाल्नेछु भनेर मैले भनेको पनि थिएँ र अब मेरो त्यो स्थितिमा म पुगेको छु।
तपाईँले केही गर्छु, यसको एउटा मर्यादामा रक्षा गर्छु भन्नुभयो। तपाईँ एकजना साहित्यकार पनि हुनुहुन्छ, साहित्य आचार्य हुनुहुन्छ, व्याकरणाचार्य हुनुहुन्छ, व्यास तपाईँ प्रधान व्यासाचार्य पनि हुनुभएको छ। हामीले धेरै ठाउँमा हामी त्यो जानेका पनि छौँ। अरू गम्भीरीको राकाचन्द्र संस्कृत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, असम सरकारका कर्मचारी पनि। र तपाईँलाई अब धेरै प्रश्न हामी पनि गर्दैनौँ पनि। अब अलिकति जब एकजना पण्डित प्रवर हुनुभयो, आचार्य हुनुभयो, र अहिले वर्तमान हाम्रो नेपाली साहित्य कुन गतिमा छ र यसको के परिशुद्धता परिमार्जन वा केही त्यसको एउटा दिशानिर्देशका लागि तपाईँ के भन्नुहुन्छ?
नेपाली साहित्यका लागि विशेषतः प्रवासी नेपालीहरूको साहित्य क्षेत्रमा त्यसमा पनि हामी उत्तर पूर्वाञ्चल, भारतका उत्तर पूर्वाञ्चलमा हुने नेपालीहरूको जुन साहित्य हो त्यो कविता विधामा चाहिँ गद्य विधा, उपन्यास विधा, नाटक विधामा केही कुछ स्थिति राम्रो भए तापनि कविता विधामा चाहिँ हामी अत्यन्त शोचनीय अवस्थामा छौँ। किनभने हाम्रा साहित्यकारहरू अधिक रूपमा गद्य कविता लेखेर पद्य कवितापट्टि उहाँहरूले हाम्रो दायित्व छ भन्ने खालको विचार नगरे जस्तो देखिन्छ। तर हाम्रो आरम्भकालदेखि लिएर अन्तिमसम्म नै यदि कुनै स्थितिशील कविता हुन्छन् भने ती पद्य कविता अर्थात् छन्दोबद्ध कविता हुन्छन्। छन्दोबद्ध कवितापट्टि हामीले ज्ञान गर्नु, ती लेख्नु एकदमै त्यतापट्टि हामीले ध्यान दिएका छैनौँ। त्यस कारणले उत्कृष्ट रूपको साहित्यको सृजना पनि भएको छैन र उत्कृष्ट साहित्यको सृजना गर्नका लागि दुई चारवटा महाकाव्य, दुई चारवटा खण्डकाव्य नलेखिएका होइनन्, तर यत्रो ठुलो समाजमा त्यति मात्रै पर्याप्त नभएर छन्दोबद्ध कविता, त्यसमा पनि अब अलङ्कारहरूको पनि ख्याल राखियोस्। यी सबै हाम्रा साहित्यशास्त्रले दिएका जुन लक्षणहरू हुन् ती लक्षणहरूलाई मध्यनजर राखेर साहित्यको सृजना हुनु चाहिँ अत्यन्त आवश्यक हो भनेर म चाहिँ हाम्रा नेपाली साहित्यकारहरूलाई त्यतापट्टि ध्यान आकृष्ट गर्न चाहन्छु।
बहुत राम्रो भन्नुभयो तपाईँले भन्नुभयो। साँच्चै भन्नु भने कविता विधातिर अलिकति खडेरी परेकै भन्नुभयो। कविता भन्दा पनि छन्दोबद्ध कविता कता गयो, छन्दोबद्ध कविता किन हराउँदै गयो भने अब तपाईँलाई म छन्दोबद्ध कविताको बारेमा अलिकति भन्दछु। जस्तै कि अब यसलाई चाहिँ अब संस्कृत परम्पराबाट वा शास्त्रीय परम्परामा बसेर एउटा बन्धनमा बसेर एउटा बार्डनमा बसेर अलिकति मुक्त तरिकाले लेख्ने आधुनिक कविताहरू लेख्नुपर्छ भनेर धेरै कविहरू कम्मर कसेको हुनुभयो। तपाईँले अलिकति छन्द साहित्यपट्टि मनोनिवेश गरेको पाइयो। यो छन्द कसरी बचाउनु त हाम्रो नेपाली भाषी समाजमा यो छन्दोबद्ध कवितालाई बचाउनका लागि वा त्यसको श्रीवृद्धिका लागि, त्यसको रचनाका लागि तपाईँहरूको यो जुन छन्द साहित्य मन पराउनेहरू के गर्दै हुनुहुन्छ, अरू कसरी हामी अग्रसर हुनु?
यो प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अहिले आवश्यकता छ छन्दोबद्ध कविताहरूको रचनातिर सबैको ध्यान जानु। अब त्यो कठिन अवश्य हुन्छ, कुनै पनि कुराहरू सजिलै हुँदैनन्, कठिन हुन्छन्। तर के छ भन्दा हामी ती कठिन भनेर सबै कुराहरू छोड्दै गयौँ भने त सबैतिरबाट हामी पछाडि पर्दछौँ। त्यस कारणले कठिन भए तापनि जो नभई हुँदैन ती कुराहरू चाहिँ हामीले गर्नुपर्दछ। कठिनताका बिचमा अगाडि बढ्नुपर्दछ। र यसमा हाम्रो पनि अलिकति के कमी छ त भन्दा छन्दोबद्ध कविताका पण्डितहरूले जसरी गजलका पण्डितहरू गाउँ गाउँमा गएर कर्मशालाहरू गरेर गजल सिकाउनु भएको छ, त्यसरी छन्दोबद्ध कविता जान्ने पण्डितवर्गहरूले गाउँ गाउँमा गएर कर्मशाला गरेर छन्दोबद्ध कवितापट्टि ध्यान आकर्षण गर्न चाहिँ सक्नुभएको छैन र त्यो गर्नुपर्दछ। अब जनमानसमा जति बेला छन्दोबद्ध कविता रचना गरेर सुनाइन्छ त्यसको आनन्द बेग्लै खालको हुन्छ। त्यो पाइसके पछाडि मान्छेले त्यसलाई बिर्सिन सक्दैन, अमृत जस्तै हुन्छ। त्यसमा पनि व्यङ्ग्य हुन्छन्, त्यसमा पनि अनेक प्रकारका व्यञ्जनाहरू हुन्छन्। छन्दोबद्ध कविता हाम्रा नेपाली साहित्यमा नभएका होइनन्, अगाडि त सबै त्यसै गरी रचना गरिन्थे, तर संस्कृतका आधारमा भनेर जुन भनियो, अब संस्कृतका आधारमा नभएर संस्कृतै नपढेका व्यक्तिहरूले पनि केवल अक्षर गन्ती गरेर वार्णिक र मात्रिक छन्द हुन्छन्, वार्णिक वर्ण गन्ती गरेर वर्णमा कुन ह्रस्व कुन दीर्घ, कति नम्बरको ह्रस्व हुन्छ कति नम्बरको दीर्घ हुन्छ, त्यो गरेर गर्दाखेरि पनि हुन त हुँदो रहेछ। संस्कृत शास्त्रहरू नपढिकन पनि गर्न नसकिने चाहिँ होइन। तर के छ भने हिजो आज जुन आफूलाई मन लाग्दाखेरि दुई चारवटा शब्द मिलाएर त्यसलाई कविता भन्दाखेरि भइहाल्ने त्यति सजिलो चाहिँ होइन। अलिकति बस्नुपर्दछ, अलिकति अभ्यास गर्नुपर्दछ। अभ्यास गर्दाखेरि नहुने चाहिँ होइन। र म हाम्रा उठिआएका जति पनि कवि बन्न चाहने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति कष्ट गरेर हाम्रो छन्दोबद्ध कविताहरू रचना गरेर छन्दलाई बचाउनु पर्दछ भन्ने हाम्रो जुन एउटा अभियान हो, आज नेपालमा पनि त्यो स्थिति छ। र नेपालमा चाहिँ के छ भने त्यसरी अभियानमा लागेपछि निकै सफल हुनुभयो, धेरै व्यक्तिहरू त्यसमा अगाडि बढेर आए र छन्दमै बात मार्ने पनि उहाँ एउटा परम्परा चलेको छ। हाम्रा यहाँ चाहिँ त्यो हुन सकेको छैन र हामीले पनि केही कुछ भए पनि छन्दपट्टि अघि बढेर छन्दलाई हामीले बचाएर राख्नु पर्दछ। म त्यही नै आह्वान गर्दछु।
यो छन्द बचाउने कुरो, हाम्रो स्वकीयता बचाउने कुरो। छन्द भनेको त एउटा नियम हो, अछन्द छन्दहीन भनेको अर्कै एउटा चिज हो र छन्दमा बस्ने एउटा आह्वान गर्नुभयो र छन्द बचाउने अभियानै चलाउने कुरा गर्नु। नेपालको उदाहरण, नेपालमा त धेरै उ छ। तपाईँ संस्कृत भारतीसँग निकै वर्षबाट संलग्न हुनुहुन्छ, संयुक्त हुनुहुन्छ, जसको फलस्वरूप तपाईँ सम्मानित पनि हुनुभयो। र यो संस्कृत भारतीले अहिले वर्तमान कस्तो के कार्य गर्दैछ, यसको कार्यावलीबारे अरू हामीले के गर्नुपर्ने हो संस्कृत भारतीको हैसियतका लागि?
यो संस्कृत भारती भन्ने सङ्गठन चाहिँ संस्कृतमा कसरी हुन्छ जनसाधारणले सजिलै धारा प्रवाह बोल्न सकुन्, किनभने संस्कृत अत्यन्त कठिन भाषा हो भनेर मनुष्य सबै समाजमा प्रचलित भएको छ। त्यो कठिन भाषा होइन, हामीले अभ्यास नगरेर हो। यो सजिलै बोल्दा सजिला सजिला नियमहरू निकालेर संस्कृत जनसाधारणमा सजिलो पारेर बोल्न सिकाउने एउटा अनुष्ठान हो यो। र संस्कृत भारती जस्तै लोकभाषा प्रचार परिषद, विश्व संस्कृत प्रतिष्ठान इत्यादि धेरैवटा सङ्गठनले संस्कृतका निम्ति कार्य गरेका हुन्। तर संस्कृत भारती जति अगाडि बढ्न सक्यो, आज संस्कृत भारतीले विश्वका धेरै महादेशहरूमा काम गर्न सफल भइरहेछ। हामीले सुनेअनुसार जर्मनी, फ्रान्स, अमेरिका, इङ्ल्यान्ड इत्यादि ठाउँमा पनि हाम्रा संस्कृत भारतीका कार्यकर्ताहरू गएर उहाँका अङ्ग्रेजी पढ्ने व्यक्तिहरूलाई पनि सजिलै संस्कृतमा बोल्न सक्ने पार्नु भएको छ र यो अहिले अन्तर्राष्ट्रिय सङ्गठन भएको छ। अन्तर्राष्ट्रिय सङ्गठनका साथसाथमा भारतवर्षमा पनि जति बेला हामीले यहाँ संस्कृत सिकाउन थालेका थियौँ 1995 सनदेखि र 1998 सनमा गमिरीमा एउटा उत्तर पूर्वाञ्चलीय आवासीय संस्कृत प्रशिक्षण शिविर हामीले आयोजन गरेका हौँ। र त्यहाँबाट असममा संस्कृत भारतीले जडो गाडेर संस्कृतका विभिन्न कार्यहरू गर्दै गरेको हो। त्यस पछाडि विभिन्न स्थानहरूमा गएर हामीले संस्कृतका वर्गहरू चलायौँ। कतिपय ठाउँमा हामीले संस्कृतको समग्र असमकै संस्कृतका शिक्षकहरूलाई लिएर पनि यो वर्ग अभ्यास वर्ग चलायौँ। संस्कृत भारतीकै नेतृत्वमा हामीले सम्पूर्ण असमका हाई स्कुलका शिक्षकहरूलाई संस्कृतको प्रशिक्षण पनि हामीले दियौँ। र यसरी जहाँ जहाँ अप्ठ्यारो पर्दछ, विशेष गरेर व्याकरणका क्षेत्रमा अप्ठ्यारो पर्दाखेरि त्यहाँ त्यहाँ म गएर मद्दत गर्ने गरेको छु। र गएरै मात्र होइन, जहाँ जहाँ अप्ठ्यारो पर्दछ टेलिफोनिक सूत्रले पनि मैले ती अप्ठ्याराहरू निवारण गरेको छु। र संस्कृत भारतीका धेरै कार्यकर्ताहरूसँग मेरो चिनाजाना छ र मैले यो विद्यालयमा पढाएका धेरै छात्राहरू संस्कृत भारतीमा गएर श्रेष्ठ पदमा काम गरिरहनु भएको छ र त्यो सम्पूर्ण देखेर पनि संस्कृत भारतीले मलाई सायद पुरस्कृत गरेको होला। र हाम्रो कर्तव्य छ हामी पनि संस्कृत भारतीसँग एकजुट भएर कन्धामा कन्धा मिलाएर संस्कृतलाई जनभाषा बनाएर, यो मृत भाषा होइन, यो जनभाषा हो, यो देवभाषा मात्रै होइन, हाम्रो सबैको भाषा हो, बोल्न सकिने भाषा हो बनाऊ, त्यो एउटा धारणा जनसमाजमा हामीले दिनुपर्दछ। त्यो हाम्रो दायित्व र कर्तव्य हुन आएको छ।
कति राम्रो कुरा गर्नु। संस्कृत देवभाषा मात्रै होइन, हाम्रो भाषा हो, जनभाषा हो। यो क्लिष्ट छैन। यो एउटा अफवाह फैलाएर अर्कै कुनै विदेशी भाषाहरूलाई प्राधान्य दिने कारबार हाम्रो देशमा जुग जुगदेखि चलेर हामी आज पछि परिरहेको छौँ। हाम्रो आफ्नो भाषा हो र संस्कृत भारतीको बारेमा तपाईँहरूले राम्ररी पनि जान्नु। अब अन्ततिर आयौँ, तपाईँलाई अरू धेरै प्रश्न पनि गरिदिउँ। दिग्दर्शन असम, दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल हो, दिग्दर्शन असमको भएर म रेवती मोहन तिम्सिना तपाईँको गृह प्राङ्गणमा आएर तपाईँबाट मनका कुरा जान्न कोसिस गर्दैछु। तपाईँ के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ दिग्दर्शन असमलाई?
दिग्दर्शन असमले समाजका निम्ति यो विभिन्न व्यक्तित्वहरूको परिचय दिलाएर समग्र समाजमा एउटा यो सन्देश दिन जाँदैछ कि व्यक्तिहरू यस्ता यस्ता पनि हुनुहुँदो रहेछ र समाजमा त्यस्तो व्यक्तित्व सम्पन्न हुन हामी सबैले बल गर्नुपर्दछ र समाजको सेवा पनि भगवानको सेवा हो। त्यस कारणले गर्दाखेरि हामीले आफैलाई मात्रै नहेरेर हाम्रा बिचमा भएका ती विभूतिहरूलाई पनि हेरौँ र उहाँहरू जस्तै आफू पनि पार्न सकौँ भन्ने यो जुन धारणा हो, यो धारणा सबैमा आओस् भनेर दिग्दर्शन असमले यो कार्य गरिरहेको छ र यो दिग्दर्शन असमको यो जुन कार्य हो उत्तरोत्तर बढ्दै जाओस्, प्रचार प्रसार लाभ गरोस् र यसलाई सबैले आदर गरून्, सबैले यसलाई आह्वान गरून् र यसका कार्यका प्रति अत्यन्त आभारी भएर यसमा सहयोग गरून्। म यिनै आशीर्वादका साथमा म आफ्नो मन्तव्य प्रकट गर्दछु।
धन्यवाद। हजुरहरूले यस अहिले तुलसीराम उपाध्याय तिम्सिनाबाट धेरै कुरा जान्नुभयो। उहाँ महेन्द्र कन्दली सम्मान प्रापक हुनुहुन्छ, नेपाली भाषी गोर्खाका प्रथम विद्वत व्यक्ति र दिग्दर्शन असमको मञ्चमा उहाँलाई हामीले पाएर हामी धन्य भएका छौँ, खुसी भएका छौँ। यस्तै विद्वानबाटमा हामी जाने गर्दछौँ, हाम्रो आफ्नो मानिसमा जाने गर्दछौँ, प्रतिभाको खोजीमा जाने गर्दछौँ र तपाईँहरू पनि दिग्दर्शन असमलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथीहरूमा यी प्रोग्रामहरू सेयर गरिदिनु होला। हाम्रो आफ्नो हो, नेपाली भाषी गोर्खाको आफ्नो च्यानल हो। हामी आफूलाई नै आफू देख्दछौँ त्यहाँ उहाँहरूको जुन प्रतिभाको विकास भएको वा प्रतिभाका कुरा हामी जान्न पाउँछौँ। घरमा बसेर हातको मुठीमा मोबाइलमा हामी देख्न पाउँछौँ। र आज अनुसन्धानलाई म यहीँ टुङ्गाउन खोज्दछु र दिग्दर्शन असममा तपाईँ केही बेर आइदिएर मनका कुरा भनिदिएकोमा दिग्दर्शन असममा तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ तुलसीराम उपाध्यायज्यू। र फेरि पनि भेट्ने आशाले आजले यतिमै नमस्कार।
नमस्कार।